ताराको माहौल अलि बढी देखिरहेको छु।
अब पार्टी सिस्टम होइन, काम हेरियो नि अब रेणु दाहाल हो।
रेणु दाहालले गरेको जुन एउटा चाहिँ निष्पक्षता हो, यो पार्टी ऊ पार्टी नभनिकन जसरी विकास गरेकी छन् त्यो विकासलाई पनि हामीले हेर्ने हो।
अनि भोट कसलाई हालिन्छ त ल भन्नुहोस्?
रेणु दाहाललाई हाल्छ।
रेणु दाहाललाई हाल्ने। अनि अरू अरूले त चाहिँ नयाँ मान्छेहरूलाई हाल्ने कसले के के भन्छन् त, अनि तपाईँहरू किन रेणु दाहाललाई हाल्ने?
उहाँले धेरै राम्रो काम गर्नुभएको नि त।
हजुर, काम राम्रो गर्नुभएको छ, खुसी हुनुहुन्छ उहाँबाट?
त्यही भएर एकदम खुसी हामी।
कसलाई हाल्ने अब रेणु दाहाललाई हाल्ने। अब उहाँले गरिदिनु भयो, अलिअलि व्यवसाय राम्रो चलेछ, पहिला उहाँले गर्नुभएको हो।
रेणु दाहाललाई भोट हाल्नुपर्ने चाहिँ कारण किन होला दाइ, के गर्नु भएको छ उहाँले?
के गर्नु भयो भने चाहिँ अब यहाँ बाटोघाटो यता अम्रेला सम्रेला यताउता सबै उसले विकास राम्रो गरिदिएको छ,
बाटोहरू बनाउनु भएको छ, विकास भएको छ यहाँ भरतपुर। रेणु दाहालले के गरेको छ यो क्षेत्रको लागि?
अब पहिला हाम्रो सानो सानो झुप्रो थियो के अरे, अहिले यस्तो बनाइदिनु भयो, अब गरेको त यही हो।
रेणु दाहाललाई नै दिने हो र अहिले पनि हामी रेणु दाहाललाई नै जिताउनुपर्छ भन्ने हाम्रो मनसाय चाहिँ छ।
अब यसपालि अब घन्टी नै हो अब।
तर स्योरली चाहिँ मेरो जब भोटर आइडी कार्ड बन्छ तब चाहिँ घन्टीलाई जान्छ।
भएको भए कसलाई हाल्नुहुन्थ्यो?
भएको भए मैले घन्टीलाई हाल्थेँ।
घन्टीलाई हाल्नुहुन्थ्यो?
हजुर।
ए
हेरेको छु विकास चाहिँ मैले धेरै देखाएको छु चितवनमा होइन, रेणु दाहालले राम्रै गर्नु भएको छ। हेर म भोट चाहिँ घन्टीलाई नै
रेणु दाहालले
अब घन्टीले अब विकास गरिरहेको जस्तो लाग्छ मलाई चाहिँ, त्यही भएर।
विकास गरिरहेछ?
हजुर, विकास चाहिँ गरिरहेछ, हजुर गरिरहेछ।
विकास गरिरहेछ चितवनमा घन्टीले? नमस्कार, यतिखेर यो चितवन निर्वाचन क्षेत्र नम्बर 3 को विभिन्न टोल बस्ती वडाहरूमा घुम्ने क्रममा हामी एउटा ओम शान्ति चिया पसल भरतपुर पटियानी आइपुगेको छौँ। यो चिया पसलमा चाहिँ आज अलिकति हामी यहाँ कुरा गर्न चाहन्छौँ, केही कुरा गर्नु पर्यो। हजुरसँग कुरा गर्न मिल्छ थोरै?
हुन्छ।
नमस्ते हजुर।
नमस्कार।
यहाँको नाम भनिदिनुहोस् न।
मेरो गिरिधारी पौडेल।
गिरिधारी पौडेलज्यू, अहिले यो चुनावको माहौल कस्तो छ यहाँ अलिकति बताइदिनुहोस् न।
चुनावको माहौल त त्यति तातिसकेको छ यो हामीलाई लागेको छैन।
हजुर।
अहिले भर्खर चाहिँ नि सुरु हुँदैछ भनौँ न होइन।
कस्तो छ माहौल खास गरी यहाँ कतातिर पल्ला भारी छ?
खै अब ताराको माहौल अलि बढी देखिरहेको छु मैले त।
ताराको माहौल छ? तपाईँले पनि तारालाई भोट हाल्ने हो?
अब हाल्ने।
किन किन किन
किन हाल्ने भने उहाँ चाहिँ नि विगत 9 वर्षदेखि एउटा महानगरपालिकामा चाहिँ मेयर भएर रहिरहँदा विभिन्न चाहिँ नि क्षेत्रमा विभिन्न चाहिँ नि विधामा उहाँले विकास गर्नुभएको छ। अब रोडको बारेमा भन्ने हो भनेदेखि त यो नमुना नै हो, नेपालकै नमुना चाहिँ भएछ। अरू पनि तपाईँको बालबच्चाहरूको चाहिँ नि मा पनि, स्वास्थ्यकोमा पनि होइन, यी सबै चाहिने विधामा चाहिँ हेर्दाखेरि उहाँले चाहिँ नि गरेको कामहरू अब्बल छ। त्यसैले अब यो चुनाव क्षेत्रकै 3 नम्बर क्षेत्रकै चाहिँ एउटा चाहिँ सांसद हुनुभयो भने पक्कै पनि यसको चाहिँ विकास राम्रै हुनेछ।
के भन्ने अब माहौल यस्तै छ के अरे।
कतातिर छ माहौल?
माहौल अब छ कामको, अब 9 वर्ष कामको त्यही हेरे के अरे।
हजुर।
अब पार्टी सिस्टम होइन, काम हेरियो नि अब रेणु दाहाल हो। अरू पार्टी सिस्टममा गर्दाखेरि कुरो अर्कै हुन्छ। अब काम हुने कुरो अब थोरै थोरै काम हुन्छन्। अब यो नर्मली काम पऱ्यो, अब माथि गएर अर्कै काम हुन्छन्, कुराहरू जता पनि जान्छन्।
तपाईँले भन्न खोजेको अब काम 9 वर्ष भनेपछि रेणु दाहाल भन्न भनेको काम चाहिँ गर्नु भएको छ उहाँले?
रेणु दाहालको काम हेरेर काम गरेका छन्।
ए के के काम गर्नु भएको छ?
काम त अब हेर्नुहोस् त, नारायणमा कस्तो थियो पहिला हेर्नु त, तिमीले गएर हेर्नु त पहिला।
नाम भनिदिनुहोस् न।
विष्णुहरि घिमिरे।
विष्णुहरि घिमिरे। अहिले के छ माहौल, कतातिर छ अलिकति भनिदिनुहोस् न यहाँको निर्वाचनको अवस्था।
अब माहौलकै कुरा गर्ने हो भने माहौल तात्या छैन। यद्यपि हामीले एउटा बेसिक जनताको रूपमा हेर्ने हो भने काम हेर्ने हो र काम मात्रै भएन, कामका साथसाथै रेणु दाहालले गरेको जुन एउटा चाहिँ निष्पक्षता हो, यो पार्टी ऊ पार्टी नभनिकन जसरी विकास गरेकी छन् त्यो विकासलाई पनि हामीले हेर्ने हो र त्यसैको आधारमा हामीले तारामा भोट हाल्ने हो।
तारामा भोट हाल्ने। विकास चाहिँ रेणु दाहालले नै गरेको हो, यहाँ त विकास त नियमित प्रक्रिया होला नि त।
यस्तो हो, अब थोरै यसमा जोड्दाखेरि कसैले पनि आफ्नो पकेटबाट गर्ने त होइन।
हजुर।
इच्छा शक्ति भएको मान्छे हो होइन, दृढ सङ्कल्प भएको मान्छे हो, जसको कारणले गर्दाखेरि अन्यत्रबाट स्रोतहरू खोजेर विकास गरेको हो। सङ्घीयबाट ल्याए, प्रदेशबाट ल्याए होइन, नगरपालिकाकै आफ्ना चाहिँ बजेटहरू भए, ती सम्पूर्ण बजेटहरूलाई निष्पक्ष रूपमा आवश्यकता परेको ठाउँमा प्रयोग गरेर विकास भएको हो।
देखिने गरी नै
देखिने गरी नै विकास भएको छ। सर हेर्ने हो भने तटबन्धनदेखि लिएर अब अन्य कुराहरू छन्, स्वास्थ्य क्षेत्रमा हेरौँ, त्यसै गरी चाहिँ शिक्षा क्षेत्रमा हेरौँ हैन, यी सबै क्षेत्रमा चाहिँ नि न्यायोचित ढङ्गले त्यो आर्थिक रूपलाई चाहिँ वितरण गरेको देखिन्छ हैन। र अहिलेसम्म भ्रष्टाचारको कहीँ गन्ध पनि आएको छैन हैन, थाहा पाइएको छैन हैन।
यतिखेर हामीले प्रतिक्रिया लिइरहेको छौँ। यहाँको माहौल बुझ्दाखेरि चाहिँ रासोपाको सोविता गौतम र नेकपाको रेणु दाहाल बीच प्रतिस्पर्धा हुन्छ कि जस्तो यहाँ धेरैजनाको कुरा त्यो सुनिन्छ। अब यहाँ एक दुईजना हुनुहुन्छ। बा नमस्कार। जान्नुहुन्न? अनि भोट कसलाई हालिन्छ त ल भन्नुहोस्?
रेणु दाहाललाई हाल्छ।
रेणु दाहाललाई हाल्ने? किन रेणु दाहाललाई हाल्ने?
हामीलाई चाहिँ सबै कुरामा हामीलाई चाहिँ व्यवस्था राम्रो देखिन्छ लाग्छ अनि उसैलाई हाल्ने।
उसैलाई हाल्ने? राम्रो गरेको छ?
राम्रो गरेको।
तपाईँ भन्नु त कसलाई भोट हाल्ने?
हामी पनि त्यही हो, रेणु दाहाललाई नै।
रेणु दाहाललाई भोट हाल्ने?
रेणु दाहाललाई हो।
किन रेणु दाहाललाई भोट?
उसले प्रायः जसो काम राम्रै गर्छ, त्यही भएर हामी त्यसैलाई हाल्छ पहिलेदेखि नै। हामीले गर्छ।
काम राम्रै गर्छ? के के काम राम्रो गर्छ?
काम विकास राम्रो देखाउँछ उसले, त्यही भएर।
ल अनि तपाईँ भन्नु त,
एकदम राम्रो छ, उहाँले विकास गर्नुभएको।
कसले विकास गराएको छ?
रेणु दाहालले।
रेणु दाहालले विकास गराएको छ यहाँ?
हजुर, गराएको छ, राम्रो छ, हामीले पनि काम पाइरहेको छ होइन।
ए हजुर, भोट रेणु दाहाललाई हाल्ने?
एकदम राम्रो छ क्या हामीलाई। भोट रेणु दाहाललाई हाल्ने।
अनि अरू अरूले त चाहिँ नयाँ मान्छेहरूलाई हाल्ने कसले के के भन्छन् त, अनि तपाईँहरू किन रेणु दाहाललाई हाल्ने?
उहाँले धेरै राम्रो काम गर्नुभएको नि त।
हजुर, काम राम्रो गर्नुभएको छ, खुसी हुनुहुन्छ उहाँबाट?
त्यही भएर एकदम खुसी हामी।
ल तपाईँ भन्नु त दाइ, कसलाई हाल्ने भोट? कसलाई?
हाम्रो त सबै एउटै नै हो।
रेणु दाहाल?
हजुर।
तारा
सबै सब
हाम्रो
हजुर,
मनारी रमनडारको हाम्रो त्यसैलाई हो।
सबैले नै हाल्नुहुन्छ?
सबैले हो।
गाउँकै मान्छे पुरै रेणु दाहाल? किन रेणु दाहाललाई हाल्नुपर्ने चाहिँ के रहेछ भोट हाल्नुपर्ने कारण?
अब व्यवस्था अब चल्ने भयो, अब उ गर्ने हो, अब विकास चल्दैछ अहिलेसम्म, अनि त्यही कारणले गर्दाखेरि हामीले अनि उसैलाई नै हो।
ए हस्, धन्यवाद दाइलाई।
देवी महतो।
तपाईँको यही हो?
हजुर।
अनि चुनाव लागेको छ छैन? भोट माग्न आएको छैन मान्छेहरू?
भोट माग्न त आएको छैन।
छैन? अनि कसलाई भोट हालिन्छ त यसपालि? चुनाव त आउनु लाग्यो, कसलाई भोट हालिन्छ?
कसलाई हाल्ने अब रेणु दाहाललाई हाल्ने। अब उहाँले गरिदिनु भयो, अलिअलि व्यवसाय राम्रो चलेछ, पहिला उहाँले गर्नुभएको हो, अब उहाँलाई नै दिने, रेणु दाहाललाई।
रेणु दाहाललाई नै भोट हाल्ने? किन रेणु दाहाललाई भोट हाल्नुपर्ने कारण चाहिँ के रहेछ दिदी?
अब यहाँ विकास गरिदिनु भयो, अनि अब होटलहरू राम्रो चलेछ, विकास राम्रो भएको छ, त्यही भएर।
मेरो नाम कृष्णमाया थापा हो।
तपाईँको घर कहाँ हो?
मेरै घर यहीँ हो।
यही हो? कति नम्बर वडा नम्बर कति हो?
22।
22 नम्बर वडामा हो। चुनाव लाग्यो लागेन? चुनाव लागेको छ कि छैन ल भन्नुहोस्।
खै लाग्ला नि अब नेताहरूलाई।
नेताहरूलाई लाग्छ, तपाईँहरूलाई लाग्दैन?
हामीलाई के लाग्ला र?
भोट त हाल्नुहुन्छ नि? भोट त हाल्नुहुन्छ नि?
सधैँको दुःख के गर्ने, चुनाव लाग्नु
भोट त हाल्नुहुन्छ नि?
अब हाल्ने होला।
कसलाई हाल्नुहुन्छ भोट?
कसलाई हाल्ने कसलाई हाल्ने खोइ अब के भन्नु,
कसलाई हाल्नुहुन्छ भन्नु न, कसलाई हाल्ने सोच्नु त भएको होला नि।
अहिलेसम्म सोच्नु छैन के अरे, अब के हुन्छ?
यहाँ कसले काम गरे नयाँलाई हाल्ने कि पुरानालाई हाल्ने के छ ल भन्नुहोस्?
सोद्धा सोद्धा के हुन्छ? के थाहा, हामी त बुढो मान्छे, कुन नयाँ कुन पुरानो के थाहा?
थाहै छैन।
थाहै छैन अब।
होइन, त्यही पनि यसो सल्लाह भएको होला नि, यसलाई भोट हाल्छु भन्ने छैन?
खै भएन, भएको छैन अहिलेसम्म।
भएको छैन? दाजु नमस्ते।
नमस्ते दाजु, नमस्ते।
अब बोल्न आउँदैन थाहा छ होइन, त्यही पनि हामी बोल्न नआउने मान्छेसँगै कुरा गरिरहेछौँ। चुनावको कस्तो छ तयारी? चुनाव लागेको छ छैन? भोट माग्न आएको छैन नेताहरू?
आइरहेछ हजुर।
आइरहेछन् होइन?
आइरहेछ।
भोट कसलाई हालिन्छ दाइ भन्नु त?
अब भोट त अब कसलाई हाल्ने भनेर सर, अब यहाँ अब जो अब यहाँ अहिले हाम्रो यहाँ गाउँमा राम्रो विकास गरिराखेको छ रेणु दाहाल, हामीले चाहिँ दिने भनेको नि उहाँलाई नै होला।
हजुर, रेणु दाहाललाई नै भोट हाल्ने?
हजुर, रेणु दाहाललाई नै होला हजुर।
रेणु दाहाललाई भोट हाल्नुपर्ने चाहिँ कारण किन होला दाइ? के गर्नु भएको छ उहाँले?
के गर्नु भयो भने चाहिँ अब यहाँ बाटोघाटो यता अम्रेला सम्रेला यताउता सबै उसले विकास राम्रो गरिदिएको छ।
बाटोहरू बनाउनु भएको छ, विकास भएको छ यहाँ भरतपुर?
भएछ, भरतपुर पनि भएछ, यहाँ पनि तपाईँको नि भएछ, यहाँ भनौँ न।
जस रेणु दाहालले मेयर हुँदा गरेको कामबाट तपाईँहरू खुसी हुनुहुन्छ?
खुसी नै छौँ हजुर हामी। यहाँको जनताहरूको प्रायः जस्तो चाहिँ उहाँले नै चोइस गरिराखेको छ के अरे। अब हुन त अब मान्छेले त अब घन्टीलाई नै यो त गर्न भनेछन् के अरे।
हजुर।
अब गर्छन् होला, अब यताउता गर्छन् होला सबैले अब होइन। अब हामी भनेको त अहिलेबाट होइन, पहिलेबाट हो हामी।
हजुर।
त्यसैमै लागेको मान्छेहरू के अरे। अब त्यही पनि हामी व्यक्ति चोइस गरेर
व्यक्ति हेरेर पनि रेणु दाहाललाई हाल्नुहुन्छ।
हजुर, व्यक्ति हेर्छौँ हामी।
हेरिरहनु भएको छ। नमस्ते।
नमस्ते।
के नाम तपाईँको?
मेरो पार्वती महतो।
तपाईँको घर यतै हो कहाँ हो?
हजुर, यहीँभित्र।
यही हो?
हजुर।
चुनाव कतिको लागेको छ छैन?
अब त्यस्तो त अझसम्म थाहा छैन, लाग्दैछ भनौँ।
थाहा छैन? लाग्दैछ।
हजुर।
अनि भोट कसलाई हालिन्छ दिदी भन्नु त?
अब भोट कसलाई भने अब भोट दिने त अब त रेणु म्याडमलाई नै हो।
रेणु म्याडमलाई?
हजुर। अब अनि किनकि यो ठाउँलाई राम्रो गर्नुभएको छ नि त।
किन रेणु म्याडमलाई किन भोट हाल्ने?
अब यो हाम्रो यो गाउँ बासिन्दालाई पनि योभन्दा पनि अझै राम्रो होस्, अझै व्यापार होस्।
हजुर, राम्रो गर्नु भएको छ।
अब होइन, मान्छे आउँदा त हाम्रो व्यापार हुने हो नि त एक दुईवटा, त्यही भन्न चाहन्छु, त्यही हो।
हजुर, ए हस्, धन्यवाद दिदी।
धन्यवाद।
ल एकजना दिदी यहाँ अलि लाज मानेर अप्ठ्यारो मानेर बसिरहनु भएको छ। शीतलमा धुपीको बोटको छेउमा गार्डनमा हरियाली छेउमा बसिरहनु भएको छ। दिदी नमस्ते, के नाम तपाईँको?
नमस्ते, गुजेश्वरी महतो।
अनि भोट कसलाई हालिन्छ भन्नु त?
अब माग्ने जसले विकास गरेछ पहिला अब त्यसैले होला।
कसले गरेको छ विकास? तपाईँले भनेको विकास कसले गरेको छ?
अहिले त अब रेणु दाहालले होला नि, रेणु
रेणु दाहालले गर्नु भएको छ। रेणु दाहाललाई भोट हाल्नुहुन्छ?
अब आएपछि हाल्ने।
हाल्ने? हाल्ने? अन्त नहाल्ने?
अब अहिलेसम्म त्यही गरेछ के अरे, अब त्यसैले हालौँ न।
रेणु दाहालले के गरेको छ यो क्षेत्रको लागि?
अब पहिला हाम्रो सानो सानो झुप्रो थियो के अरे, अहिले यस्तो बनाइदिनु भयो। अब गरेको त यही हो, अहिलेसम्म त राम्रै त लाग्छ
हो, अरू विकासका कामहरू पनि भएको छन्।
भएको छ।
अझ चुनाव जित्नुभयो भने के गर्नुहुन्छ होला जस्तो लाग्छ तपाईँलाई?
अब अझै एकचोटि जिताएर अझै बनाउनु मन लाग्छ, यतातिर छेउछेउमा सबै आउँछ नि बानी।
अझै अझै ल धन्यवाद दिदी। हस्,
हजुर, अझै राम्रो होस्, हामीले पनि अलिक सुविधा हुन्छ नि त।
उहाँले जित्यो भने हुन्छ। ल धन्यवाद दिदी। ल ल ल बाहिरबाट आएको एकजना मान्छे यहाँ घुम्न आउनु भएको छ।
अरू आयो भने कस्तो हुन्छ थाहा छैन।
दाइ नमस्ते, चुनाव कतिको लागेको छ भन्नु त?
नमस्ते। चुनाव म चाहिँ पेसा गर्ने मान्छे, एउटा म अटो चलाउँछु, अटो चालक हो।
ए हजुर, अटो चलाउनुहुन्छ? ए हजुर,
हजुर, म अटो चलाउँछु। अहिले मैले चाहिँ मान्छे लिएर आएको छु यहाँ पेसेन्जर।
ए
अब चुनाव
काम चलिरहेछ, भोट माग्न उम्मेदवारहरू आछन् छैनन्? यसलाई सहयोग गर्नु पर्यो भनेका छन् छैनन्?
होइन, भोट माग्नको लागि त आइराख्नु भएको छ।
हजुर,
अब भोट पनि हामीले चाहिँ के सोचेका छौँ भने हाम्रोलाई होइन कि राम्रोलाई र विकास प्रेमीलाई चाहिँ गर्नुपर्छ र विकास जसले राम्रोसँग गर्छ त्यसैलाई चाहिँ दिने भन्ने हाम्रो चाहिँ योजना छ।
त्यो भनेको को हो दाइ?
र हाम्रो
कसलाई भोट हाल्नुहुन्छ ठ्याक्कै भनिदिनुहोस् त।
अहिलेसम्म भरतपुर महानगरपालिकामा दुई कार्यकाल गरिराख्दाखेरि मेयर हाम्रो रेणु दाहालले चाहिँ राम्रै गरिराख्नु भएको छ। तटबन्धनदेखिबाट बाटोघाटो सिँचाइदेखिबाट सबै कुरो राम्रो गरिराख्नु भएको छ। र अहिले चाहिँ हाम्रो योजना चाहिँ अब पहिला पनि हाम्रो योजना रेणु दाहाललाई नै दिने हो र अहिले पनि हामी रेणु दाहाललाई नै जिताउनुपर्छ भन्ने हाम्रो मनसाय चाहिँ छ।
मत परिवर्तन गर्ने सोच्नु भएको छैन?
त्यो छैन छैन छैन। अहिले जसले राम्रो गर्छ त्यसैलाई गर्ने त हो र जसले राम्रो काम गर्छन् त्यसैलाई दिने त हो। अब नयाँ आउने पिँढी भनेको त हामीले चिनाइ छैनौँ। अब त्यो नयाँ आउने पिँढी भनेको त अब अहिलेसम्म विकास कहाँ गरेका छन्, के गरेका छन् अहिलेसम्म थाहा पनि छैन। र अब चाहिँ राम्रोसँग विकास गर्ने मान्छेलाई चाहिँ चुन्ने भन्ने चाहिँ हाम्रो धारणा हो। र अब हामीले पनि के भन्छौँ साथीहरूलाई अरूलाई पनि राम्रो विकास गरून् र राम्रोसँग त्यो मेयर भएर हामी माननीय बनाउँदैछौँ। माननीय बनाउँदाखेरि पनि त्यो माथि ठाउँमा गएर संविधान मात्रै होइन, जनताको पिर मर्कालाई पनि मेयर हुँदाखेरि जस्तै गरेर बुझिदिनुहुन्छ कि भन्ने हाम्रो आवश्यकता छ।
हस्, धेरै धेरै धन्यवाद दाइ। हस्, यतिखेर म यहाँ एउटा व्यापार गरिरहनु भएको दिदीकोमा आएको छु। दिदी, यो तपाईँको पसल हो?
हजुर, मेरै हो।
व्यापार कस्तो छ?
व्यापार ठिकै छ, राम्रै छ।
व्यापार राम्रै छ होइन? अनि चुनाव चाहिँ कतिको लागेको छ? चुनाव सुरु भयो कि भएन?
चुनाव त अब चुनावको माहौल त अलिअलि चलपल भइरहेको जस्तो लाग्छ।
चुनावको माहौल चहलपहल भइरहेछ।
हजुर,
उम्मेदवारहरू भोट माग्न आएछन्?
आउनुभएको थियो।
के भन्छन् उम्मेदवारहरू? के भनेर भोट माग्दा रहेछन्?
अब के भनेर भन्नुभयो भने
हजुर,
भनौँ न।
विकास गर्छु।
हजुर, त्यही हो।
ए अनि तपाईँले चाहिँ के सोच्नु भएको छ त यसपालि कता छ माहौल? कसले चुनाव जित्ला? कसलाई सहयोग गर्नुहुन्छ? कसलाई भोट हाल्नुहुन्छ
अब यसपालि अब घन्टी नै हो अब यसपालि त।
भन्ने नै हो?
हजुर,
ए ओके, किन घन्टीलाई किन भोट हाल्नुहुन्छ?
यसपालि अब भनौँ न, अब हामीहरूको त अब के छ भने अब पहिला त अरू सबैलाई दिएर हेऱ्यौँ नि त, यसपालि अब घन्टीलाई गरेर अब कस्तो छ भने अब हामीहरू आफ्नो परिवारसँग भनौँ न फ्यामिलीसँग बस्न नपाएको भएर अब यसपालि वैदेशिकको लागि बाहिर जानुपर्ने, यहाँ रोजगार पनि नपाउने होइन, त्यसको लागि अब यसपालि हामी यसपालि घन्टीलाई नै दिएर विचार गर्छौँ है। अब बोल्न त आउन्न त्यसरी है। अब।
नमस्ते, हजुरको नाम?
नमस्ते। मेरो मन्जु पौडेल।
मन्जु पौडेल दिदी, तपाईँ कहाँबाट आउनुभएको? कहाँ हो घर तपाईँको?
मेरो यहीँ भरतपुर 14।
वडा नम्बर 14।
हजुर।
चुनाव लाग्यो दिदी?
खै चुनाव
भोट माग्न आएछन् छैन नेताहरू?
खै अहिलेसम्म त आउनु भएन।
आउनु भएको छैन। अनि कस्तो छ यसपालि माहौल? कसले जित्ला जस्तो छ?
खै केही भन्न सकिन्न।
कसलाई भोट हाल्नुहुन्छ तपाईँ चाहिँ?
खै त्यो त नभनौँ।
नभनौँ। पुरानालाई हाल्नुहुन्छ कि नयाँलाई हाल्नुहुन्छ?
खै के गर्ने के गर्ने,
के सोच्नु भएको छैन? केही सोच्नु भएको छैन? दिदीले के भन्नुहुन्छ?
मैले पनि केही सोचेको छैन,
केही सोच्नु भएको छैन? सल्लाह भएको छैन?
सल्लाह भएको छैन, सबै सल्लाह हुने काम त अब अहिले
घर सल्लाह भएन।
ल, तपाईँको मतदाता नामावलीमा नाम छ?
धेरै धेरै काम त धेरै
नामै छैन?
तर स्योरली चाहिँ मेरो जब भोटर आइडी कार्ड बन्छ तब चाहिँ घन्टीलाई जान्छ।
भोटर तपाईँको त होला होइन?
मेरो चाहिँ भर्खरै आएको, मेरो चाहिँ नाम लिस्टमै रहन्छ। म विदेश बस्थेँ, भएको भए मैले घन्टीलाई हाल्थेँ।
रहन्छ। भएको भएकोलाई हाल्नुहुन्थ्यो? घन्टीलाई हाल्नुहुन्थ्यो?
हजुर,
भनेको मतदाता नामावलीमा नाम नै छैन अहिले?
नाममै रहेन रहेछ।
ए, किन घन्टीलाई हाल्नुहुन्थ्यो?
अब नयाँ पुरानाले केही गरेनन्।
हजुर।
सबै विदेशी छन्, अब नयाँ आउनेले विदेश जानु पर्दैन कि भन्नु पनि पर्यो।
पुरानाले केही नगरे भएर चाहिँ अब नयाँ आउँदाखेरि केही हुन्छ कि भन्ने एउटा आश, झिनो आश मात्रै हो। अब हेरौँ, हामी विदेशीका भर्खरै आएको होइन, 2 हप्ता भयो।
हजुर। ए
हेरेछु विकास चाहिँ मैले धेरै देखाएको छु चितवनमा होइन, रेणु दाहालले पनि राम्रै गर्नुभएको छ।
हजुर,
हेरौँ, म भोट चाहिँ घन्टीलाई पनि दिनुपर्छ भन्छु।
रेणु दाहालले विकास गरेको छ भन्नुहुँदैछ, अनि भोट चाहिँ किन घन्टीमा फेरि?
रेणु दाहाललाई जिताउनु भनेको फेरि प्रचण्डजीलाई जिताउनु हो कि, तर प्रचण्डजी आएको मैले हेर्न चाहन्न र मन पनि पर्दैन है फेरि।
ए, त्यो कारण हो। रेणु चाहिँ मनपर्छ, प्रचण्ड चाहिँ मन पर्दैन।
मन पर्दैन। रेणुलाई जिताउनु भनेकै प्रचण्डलाई जिताउनु हो, त्यही भएर बरु सोविता गौतमलाई जिताउँ, केही हुन्छ कि पछि, खै थाहा छैन है, त्यो त अब भविष्यको कुरा।
हस्, thank you so much.
हस्, thank you.
हस् हस्। चुनावको माहौल कतिको सुरु भयो दाइ? भोट माग्न आयो नेताहरू?
खोइ मलाई त त्यति चुनाव लागेको छैन होइन।
हजुर,
अब माहौल चाहिँ फेसबुकतिर सामाजिक सञ्जालतिर चाहिँ देख्छु।
देखिन्छ।
हजुर।
अनि यसपालि के छ माहौल? कसलाई चाहिँ अलि बढी जाला? तपाईँले के सोच्नु भएको छ?
खोइ मैले ठ्याक्कै अहिले यो चुनावको ठ्याक्कै कसलाई बढी जाला भन्ने कुरा म त त्यो अनुमान गर्नै सकेको छैन।
तपाईँले चाहिँ कसलाई हाल्नुहुन्छ, हाल्नु पऱ्यो भने?
अब खै मैले निर्णय नै गरेको छैन, त्यसरी ठ्याक्कै भन्न मिल्ने छैन।
छैन?
हजुर।
हस्, thank you so much दाइ।
ल ल।
ए ल, तपाईँको नाम भन्नुहोस् त।
मेरो नाम आयुष।
आयुष। आयुष, चुनावको माहौल कतिको सुरु भएको छ तपाईँको गाउँघरतिर?
चुनाव त सुरु भइरह, एकदम धुमधामसँग भइरह।
तपाईँलाई थाहा छ यो क्षेत्रमा को को उम्मेदवार उठेका छन् भनेर अलिक चर्चित?
रेणु दाहाल अनि सोविता गौतम है।
हजुर, सोविता गौतम।
हजुर।
तपाईँले चाहिँ कसलाई हाल्नुहुन्छ भोट हाल्नु पर्यो भने? ल,
अब मैले हालेँ भने त घन्टीलाई नै हाल्ने होला।
घन्टीलाई हाल्नुहुन्छ?
हजुर।
किन घन्टीलाई हाल्नुहुन्छ?
अब घन्टीले अब अलिक विकास गरिरहेको जस्तो लाग्छ मलाई चाहिँ, त्यही भएर।
हजुर, विकास गरिरहेछ यहाँ, राम्रो विकास गरिरहेछ चितवनमा घन्टीले।
हजुर, विकास चाहिँ गरिरह। हजुर, गरिरह।
ए ल, हस्, thank you भाइ। ल, यहाँको नाम भनिदिनुहोस् न मलाई।
हस्, धन्यवाद।
मेरो नाम सुसन पौडेल,
सुशान्त पौडेल। तपाईँ घर कहाँ हो?
भरतपुर 22कै स्थानीय हो म।
22कै स्थानीय हो। के छ चुनावी माहौल यहाँ? अलिअलि सुरु भयो।
एकदम एकदम चुनाव सरगर्मी बढिरहेछ, माहौल राम्रो छ यति बेला।
माहौल चाहिँ कतातिर ढल्केको छ, अलिकति यहाँको अवस्थाबारे बताइदिनुहोस् न।
यस्तो छ, अब यो जेनजी आन्दोलन पछिको आकस्मिक निर्वाचन चाहिँ आउँदैछ होइन, देशले परिवर्तन खोज्या हो कि भन्ने पनि आभास भइरहेछ। यो चाहिँ 2081को अहिलेको 82को चुनाव चाहिँ अलिकति परिवर्तनकारीतिरै ढल्किन्छ कि भन्ने मेरो बुझाइ हो। त्यति भन्दै गर्दा पनि अब हाम्रो पूर्व मेयर रेणु दाहालज्यू, उहाँको व्यक्तिगत छवि र उहाँको पृष्ठभूमिले पनि केही प्रतिस्पर्धा चाहिँ सोविता गौतमको र रेणु दाहालको हुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
हजुर, तपाईँले दुईजना मध्ये एकजनालाई रोज्नु पर्यो भने चाहिँ कसलाई रोज्नुहुन्छ?
त्यो मेरो आफ्नो प्राइभेट कुरा हो होइन, म त्यो दिन मतपत्रमा गोप्य रूपमा मतदान गर्छु।
ए हजुर,
हेरौँ माहौल कतातिर ढल्किन्छ, तर मेरो विचारमा चाहिँ देश परिवर्तनमय छ। जेनजीलाई चाहिँ लिएर राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्दैछ भन्ने कुरो चाहिँ मेरो बुझाइ हो। तर रेणु दाहालको उनको आफ्नो यहाँको बेस पृष्ठभूमिले गर्दा चाहिँ माहौल चाहिँ एक किसिमको कम्पिटेटिभै हुन्छ जस्तो मलाई लाग्छ।
भनेको तपाईँले भन्न खोजेको कुरा अलिकति रेणु दाहालले विकास गर्नुभएको छ भरतपुरमा भन्ने कुराहरू सुनिन्छ होइन, तपाईँले पनि त्यही भन्न खोज्नु भएको हो?
यस्तो विकास कस्तो चिजलाई विकास भन्ने कुरा पनि रह्यो होइन। उहाँले भौतिक पूर्वाधार निर्माणमा चाहिँ राम्रै काम गर्नुभएको छ भन्ने जस्तो छ। तर विशेष गरी हामी जतिको युवाहरूले हेर्ने विकास चाहिँ अलि फरक दृष्टिकोणले हेर्ने चाहिँ हाम्रो कुरा मेरो बुझाइ छ। अलिकति शिक्षा, स्वास्थ्य अनि रोजगारीको कुराहरूमा चाहिँ अलिकति रेणु दाहालले विचार गरिदिनु भएको भए यो चुनावमा उहाँको चाहिँ जित हुने सम्भावना धेरै हुन्थ्यो जस्तो मेरो कुरा हो। अर्को कुरा, उहाँ उत्कृष्ट मेयर हुनुहुन्छ। उत्कृष्ट मेयर हुँदाखेरि चाहिँ उहाँ अहिलेको यो पुरै कार्यकाल चाहिँ मेयरमै बसेर धेरै कामहरू गर्न सक्नुहुन्थ्यो कि भन्ने मेरो आफ्नो व्यक्तिगत बुझाइ हो। अब जनमतको चाहिँ हामी के भन्छ कदर गर्छौँ। Let's go for the competition.
त्यही चाहिँ एउटा चाहिँ प्रचण्ड र यो चाहिँ हाम्रो रेणु दाहालज्यू जुन कि यहाँ चाहिँ जुन एउटा अम्ब्रेला स्टिक जो चाहिँ बनाइदिनु भयो, तपाईँहरूकै सामु यहाँ चाहिँ नानीहरूले बस्नु भएको छ।
हजुर,
हामी यहाँ प्रत्यक्ष रूपमा तपाईँहरू देखिराख्नु भएको छ। एउटा पानी बेचेर हामी के छ भने आफ्नो परिवार हामी चाहिँ के छ भने पाल्न पाएका छौँ हेर्नु। तर यो बन्न यो अम्ब्रेला भन्दा अगाडि तर यसरी हाम्रो चाहिँ यो गाउँमा चाहिँ विकास त गरेको थिएन, कसैले पनि गरेको थिएन, कुनै पार्टीले पनि गरेको थिएन। तर आज यो चाहिँ हाम्रो प्रचण्ड र चाहिँ के छ भने हाम्रो रेणु दाहाल जस्तो कि हाम्रो चाहिँ 22 नम्बरको जस्तो हाम्रो चाहिँ नारायणघाट र जुन भरतपुर जुन अहिले जुन उहाँ विकास गरिरहनु भएको छ र आज हिजो पनि यहाँ अम्ब्रेला स्टिक पनि यहाँ चाहिँ विकास गरिदिनु भएको छ। जस्तो तल हाम्रो पनि स्नो पार्क पनि बनाइदिएछन्। अब यहाँ अझ पनि यसलाई सुन्दर मध्यनजर लगाएर पनि अझ पनि रेणु दाहाल अथवा प्रचण्ड कुनै अथवा पार्टीका जुन अब जुन कि माननीयहरू चाहिँ यहाँ आएर अलिकति छड्के नजर यसो लगाइदिए भए अझ पनि यसभन्दा अझै सुन्दर हुन्थ्यो कि भनेर हामी यहाँ टोलमा यस गाउँमा हामी धेरै नै हामी आशावादी छौँ। र यसमा संरचनाहरू राखिदिने र कसरी हुन्छ यहाँ हामी गरिब दुखीहरू एउटा पानी बेचेर पनि हामी जीविका पनि हामी चलाएका छौँ।
भनेको त्यो अवस्था चाहिँ रेणु दाहालले बनाएको हो।
हजुर, रेणु दाहालले बनाउनु भएको हो। यो चाहिँ हामी चाहिँ अरूले केही हामी जान्दैन, रेणु दाहालले पक्कै यो चाहिँ हामी लेखेर दिन्छौँ हामी।
भोट रेणु दाहाललाई नै हाल्ने?
हजुर, आज भोट भनेपछि त्यो अब कता राख्नुपर्छ त्यो हाम्रो कुरा हो, तर यति गरिसकेपछि हामी रेणु दाहाललाई नै हाल्छौँ।
हजुरको नाम भनिदिनु न।
मेरो तारा लुइटेल हो।
तारा लुइटेल, नामै तारा रहेछ। भोट कता हालिन्छ भन्नु न।
त्यो अब तपाईँले आफैले नामअनुसार भन्नुभयो, अब कता हालिन्छ त्यो कुरो तपाईँहरूले आफैले अन्दाज गर्ने कुरा हो, अहिले भनिहाल्नु पर्ने जरुरी पनि भएन होइन।
ए हजुर,
ठिक छ, अब नामअनुसार नै मान्छेले आफ्नो नामको लागि चाहिँ नाम मेटाउन त चाहँदैन, त्यो एउटा पक्ष हो होइन।
ए हजुर हजुर।
अरू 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 पक्षका कुराहरू कति के हुन्छन् ती त्यसको विषयमा अहिले माहौल चाहिँ विगतदेखिकै जसरी आइएको छ त्यसरी नै गइन्छ, त्यति हो। मैले
अब भनेपछि यहाँले नाम अनुसारै हुन्छ भनेपछि रेणु दाहाललाई जिताउनुपर्छ भन्ने आशय व्यक्त गरिसक्नुभयो।
भोट भन्ने कुरा अग्रिम त्यो गोप्य मतदान गर्ने कुरालाई अग्रिम फलानालाई दिन्छु ढिस्कानालाई दिन्छु भनेर मान्छेले त्यो भोटको अनादर चाहिँ गर्न चाहन्न म। त्यो भोट दिने अधिकारको अनादर चाहिँ अहिले नगरिहालौँ होइन।
तर काम चाहिँ रेणु दाहालले गरेको छ, काम चाहिँ यहाँ गरिछ, मान्नुपर्छ काम चाहिँ।
त्यो त गरे, त्यो त मान्नुपर्छ, त्यो कुरालाई मान्नुपर्छ, काम चाहिँ
खास गरी के के काम भएको छ यहाँ अलिकति भनिदिनु न।
अब यो अब भनौँ न, अब के छ एउटा कुरो भने कामको सिलसिलामा चाहिँ तपाईँको यो 64 पछाडि र अगाडिको कुरोलाई हामीले हेरेर मूल्याङ्कन गर्ने हो भने चितवन धेरै अगाडि छ के। आर्थिक क्षेत्र भन्नुहुन्छ भने त्यस्तै छ। शिक्षाको त अब 2 नम्बरको लागि चाहिँ यहाँ त त्यति आइपुगेका छैनन्, भरतपुरतिर भन्ने हो भने त्यो हब नै बनाएको छ क्या। 2 नम्बर क्षेत्रका मधेसका मान्छेहरू लेबर भने पनि आएर गरेर आफ्नो केटाकेटीहरूलाई पढाउने ठाउँ खोज्दै हिँडेको ठाउँ हो कि यो यी ठाउँहरू चाहिँ। त्यस कारणले शिक्षामा पनि राम्रै अवस्था देखिएको छ, तर धेरै सुधार गर्नुपर्ने छ, त्यो आफ्नो ठाउँमा रह्यो होइन। अब सडकको कुरो गर्दाखेरि खालि कालो पत्र मात्रै देखिएको अवस्थालाई अब योसँग चाहिँ यसका मापदण्डहरू के के हुन् होइन, सडकका मापदण्डहरू उ गरेर अनि त्यसपछि चाहिँ त्यसलाई अब कसरी व्यवस्थित गर्दै गर्दै जाने भन्ने फ्युचर प्लान होला भन्छु म।
सर नमस्कार, यहाँलाई स्वागत छ।
नमस्ते,
तपाईँको परिचय तपाईँकै मुखबाट सुनाउन।
म सुदीप रेग्मी, 3 नम्बर क्षेत्रकै मतदाता।
हजुर, मतदाता। अलि चुनावी माहौल लागिरहेछ होइन सर?
लागिरहेको
त्यहाँ चिया खाएको बेला चिया गफ पनि सुनिरहेको थियौँ हामीले।
एकदमै।
खास गरी कस्तो छ चुनावी माहौल अलिकति बताइदिनुहोस् न।
चुनावी माहौल अहिले अलिकति बल्ल टेम्परेचर बढिरहेको अवस्था छ बिस्तारै। अबको केही हप्तापछि त अलिकति उत्सर्गमै पुग्छ। अहिले मान्छेहरूको बिचमा यस्तै चोक चौडामा चिया पसलहरूमा है चर्चा परिचर्चाको विषय बनिरहेको छ।
अब ठ्याक्कै यो तिनवटा पुराना पार्टीहरू होइन, काङ्ग्रेस, एमाले र नेकपा, अनि अहिले रासोपा होइन, यो चारवटा पार्टीबिच चाहिँ निकै प्रतिस्पर्धा हुने भन्ने देशव्यापी जस्तो देखिन्छ। तपाईँको बुझाइमा यहाँ कस्तो छ, कतापट्टि अलिक माहौल ढल्केको छ?
अब यसको यहाँको विश्लेषण हेर्दाखेरि अहिले तलसम्म जनताको बिचमा जाँदाखेरि हामीले यसो बुझ्छौँ। बुझ्दाखेरि पुराना पार्टीहरूको सङ्गठन आफ्नै आफ्नै ढङ्गको एउटा बलियो सङ्गठन, त्यसपछि अर्को यो नेपाली कम्युनिस्ट पार्टीको रेणु दाहाल यहीँको मेयर भएको कारणले गर्दाखेरि अलिकति त्यो पनि अलिक चर्चाको विषयमा रहेको र अहिले एउटा हावाको वेगमा आएको एउटा स्वतन्त्र रासपा पनि छ।
हजुर
यो अहिले यो चार शक्तिको हिसाबले लगभग प्यारलाल हिसाबले शक्ति सङ्घर्ष भइरहेको छ अहिलेको अवस्थामा। हिजो 12 वर्षदेखि कङ्ग्रेसले पनि आफ्नो उम्मेदवारलाई भोट हाल्न नपाएको, रुख चिन्हमा मतदान गर्न नपाएको, एमाले पनि सूर्य चिन्हमा मतदान गर्न नपाएको अवस्थामा हिजो विगतमा धेरै मतहरू यताउता भए होइन। त्यही भएर मान्छेहरूको ट्रेन्ड पनि अलिकति बिग्रेको अवस्था छ। त्यो ट्र्याकमा ल्याउनको निम्ति पनि अहिले ठुला दलहरू अलिकति प्रयत्नरत देखिन्छन्। त्यो देखिँदा यिनीहरूको प्रतिस्पर्धा यी दुईटाकै बिचमा देखिन्छ। आफ्नो हिजोको पुरानो मतदाताहरू लाई फर्काउन सक्ने अवस्था रह्यो भने, किनभने अरू दुईवटा प्रतिस्पर्धी चाहिँ दोस्रो हुनका निम्ति तेस्रो हुनका निम्ति प्रतिस्पर्धी देखिन्छ भने पहिलोका निम्ति ठुला दलहरू नै देखिन्छन्।
हजुर,
हिजोको मतको आँकडाले स्थानीय
आँकडाले भनेको पहिलो भनेको काङ्ग्रेस र एमाले।
तहको निर्वाचन कङ्ग्रेस एमाले होइन, किनभने हिजोको स्थानीय तहको निर्वाचनको होइन वडा अध्यक्षमा पाएको मत, मेयरमा पाएको मतको गणनाले गर्दा ती मतहरूलाई यथास्थानमा फर्काउने अवस्था र अहिले नयाँ थपिएका मतहरू पनि छन्।
हजुर,
नयाँ अहिले जेनजीको आन्दोलनपछि थपिएका मतहरू तिनका भावनाहरू एक खालको बहेको अवस्था छ। त्यसले गर्दाखेरि यो शक्ति सङ्घर्ष अहिले चार प्यारालाल हिसाबले गएको छ। यही नै हुन्छ, यसरी नै यो बलियो छ भन्ने तहमा छैन। त्यस कारणले गर्दाखेरि अलिकति मेहनत गर्न सकियो भने साङ्गठनिक हिसाबले नेकपा एमाले पनि बलियो शक्तिकै रूपमा छ। त्यस कारणले गर्दाखेरि एमाले के सुनिश्चित छ कि चुनाव पल्टिन्छ कि जित हुन्छ कि भन्ने अवस्था रहन्छ। अब त्यसको एक हप्तापछि करिब करिब कस्तो सिनारी आउँछ त्यसपछि नै थाहा हुन्छ।
मेरो नाम चाहिँ शङ्कर महतो हो।
शङ्कर महतो। हजुर, यहाँको स्थानीय हो तपाईँ?
स्थानीय हो।
ए, अनि धरतीपुत्र हो।
हामी त धरतीपुत्र हो नि त।
ए, अनि भोट कसलाई हालिन्छ?
होइन, यस्तो हो, सिधै भोटको कुरा गर्नु भने के भने यहाँ हामीले देखेको कुरा चाहिँ एउटा राजनीतिक सैद्धान्तिक एउटा पाटा कुरा रह्यो होइन।
हजुर
अर्को चाहिँ यहाँ जोडिएर आउने अर्को कुरा चाहिँ विकासको प्रक्रिया पनि हो सँगसँगै। र यसो देखाइमा के छ भने काम गरेको आधारमा एउटा कुरा रह्यो। किन मैले चाहिँ फेरि ठ्याक्कै तारालाई ठ्याक्कै कुरा गरिहाल्यो भन्ने किसिमको कुरा होइन, तर मलाई सानैदेखि उनलाई चिन्दछु हजुर हो कि।
हजुर, ए हजुर
त्यो कस्तो छ भने उनको सानैदेखिको बचपनदेखिको हामीसँगको उठबसको कुराहरू होइन हो, तर कस्तो हो भने उनको जीवनशैली कुरा, उनको राजनीतिक सैद्धान्तिक कुराहरू, पार्टीमा त्यागको कुराहरू एउटा बाटो कुरा त्यसमा पनि पाएको छ रेणु कुरा गर्ने हो भने।
हजुर हजुर
दोस्रो कुरा यो विकासको कुरा गर्ने हो भने चितवनको हकमा अरू ठाउँमा त मलाई जान्दिनँ, तर चितवनको हकमा के पर्यायवाचीको रूपमा देखिन्छ। यस्तो छ क्या, राजनीति पनि परिपक्व भएको।
हजुर
अनि अर्को त्यो तपाईँको विकासको कुरामा पनि कसैले एकदमै के कस्तो पनि यो फ्रेस के अहिलेसम्म बेरुजु कुरा कहीँ सुनिँदैन होइन, घोटालाको कुरा कहीँ सुनिँदैन, करप्सनको कुरा कहीँ सुनिँदैन होइन। यो ठाउँमा हामीलाई मेरो अनुभव के छ भने तपाईँको हामीले यहाँ 70 71 वर्ष भयो।
हजुर, भनेको अब तपाईँको कन्क्लुजनमा चाहिँ हजुर
म पछिल्लो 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 कार्यकालसम्म हामी कुवाको पानी खाएर हुर्केको मान्छे हो, पछिल्लो स्टेपसम्म।
हजुर हजुर,
जब रेणुहरू महानगर आइसकेपछि मलाई लाग्छ यो ठाउँमा अब हामीले यस्तो होला भनेर नपत्याएको, हामीले पत्याएको थिएन है। रियलमा भन्नुहुन्छ भने हामी कहाँ, म 13 नम्बर वडा हो, हामी कहाँ त्यत्रो बाटो जाला, स्मार्ट लाइट होला, खानेपानी यति व्यवस्था होला होइन, एकदमै हो।
त्यो चाहिँ रेणु दाहालले नै गरेको हो भन्न खोज्नु भएको हो।
भीमलाल तिमल्सिना।
निर्वाचनको माहौल कस्तो छ अलिकति बताइदिनुहोस् त।
अहिले यहाँ चाहिँ निर्वाचनको माहौल तातिरहेको छ।
कसलाई हालिन्छ भोट, कसलाई हालिन्छ ठ्याक्कै भनिदिनुहोस् ल।
हामी चाहिँ अब यहाँको मेयर, तत्कालीन मेयर रेणु दाहाल, वर्तमान निवर्तमान मेयर
निवर्तमान मेयर रेणु दाहाललाई भोट हाल्ने, तारामा भोट हाल्ने?
तारामा।
किन तारामा भोट हाल्नुपर्ने कारण के रहेछ?
हिजोसम्म यो ठाउँमा केही विकास भएको थिएन। अहिले चाहिँ यहाँ सबै राम्रो विकास गर्नुभएको छ। चारैतिर हरियाली, बाटो पिच, अम्ब्रेला स्टेज, यहाँभन्दा अगाडि त्यति थिएन।
हजुर
अहिले यसले गर्दाखेरि धेरै पर्यटकहरू आउने ठाउँ भएको छ। यहाँको जनताहरूलाई आय स्रोत पनि राम्रो दिइरहेछ।
आज हामीले चितवन निर्वाचन क्षेत्र नम्बर 3 को विभिन्न वडाहरूमा घुम्ने क्रममा हामी वडा नम्बर 22 मा आएका थियौँ। यहाँ हामीले मिश्रित प्रतिक्रिया पायौँ, जसमा धेरैजना चाहिँ कतिपयले घन्टीमा मत हाल्छु भन्नेहरूले धेरैले भौतिक विकास गरेर मात्रै हुँदैन भन्ने कुरा चाहिँ राख्नु भएको छ भने धेरैले चाहिँ अब भौतिक पूर्वाधारमा एकदमै राम्रो विकास छ, त्यो मात्रै होइन रोजगारी सिर्जना पनि भएको छ यहाँ भन्ने यो 22 नम्बर वडामा चाहिँ रोजगारी सिर्जनामा पनि रेणु दाहालले महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ भन्ने कुराहरू छ। फेरि अन्य वडाहरूको चाहिँ अवस्था फरक फरक छ। यति भन्दै फेरि हामी अर्को ठाउँमा जोडिनेछौँ। धन्यवाद।